मान्छे जतिको खराब र स्वार्थी प्राणी अरू को छ र? साह्रै नमिठो लाग्छ मान्छे भएर जन्मिएकोमा। बाँचुन्जेल पृथ्वीका अन्य प्राणी र प्रकृतिलाई मारेर, दोहन गरेर, शोषण गरेर आफ्नो जीवन चलाउने थुक्क मान्छे हामी। बस्नलाई वन फाँडेर, अरू प्राणीको बास उजाडेर घर, बस्ती र सहर बसाउनु पर्ने, अरूको घाँस खोसेर, अरूको बास उजाडेर, अरूको छाला काटेर लुगा र जुत्ता लाएर आफूलाई सुरक्षित र सुन्दर बनाउनु पर्ने, अरूलाई कजाएर आफू राज गर्न खोज्ने स्वार्थी, लोभी र पापी मानिस नै पृथ्वीको अन्त्यको कारण हो। अरू प्राणी त परे जाओस्, आफू जस्तै अर्को मानिसलाई मार्न बम बारुदको आविष्कार र प्रयोग गरी लडाइँ गर्ने, 100 वर्ष लगाएर बनाएको संरचना एक मिनेटमा भत्काएर आफूलाई बहादुर सम्झने थुक्छु म आफू मान्छे भइरहँदा। यो गधाभन्दा 10 गुणा बोझले थिची मरेको आफूलाई देख्दा लाज र ग्लानीले खान्छ मलाई। आफूलाई बेसरी बुद्धिमानी सम्झने मूर्ख मान्छे हामी सबैलाई हार्दिक धिक्कार छ। आफ्नो स्वार्थ पूर्ति गर्न अरूलाई बन्दी बनाएर आफ्नो बोझ बोकाउने मान्छे हामीलाई थु छ थु। अरूलाई मारेर अरूको मासु खाँदै रमाउने मान्छे र जङ्गली ब्वाँसोमा के छ र भिन्नता? एक दिन पृथ्वी प्रलय भई सबै मान्छे स्वाहा भएको दिन प्रकृतिले विश्रामको श्वास लिन्थ्यो होला। बल्ल मुक्ति पाए यी पापी दुष्टहरूदेखि भन्दै। कुकुरदेखि इमान्दारी सिकेर कमिला र मौरीदेखि सामूहिक कार्यशैली सिकेको भए आज यो अभाव, गरिबी र द्वन्द्व हुने नै थिएन। तर कसैले बुझे पो मूर्ख मान्छे नपरियो एकले अर्कालाई मूर्ख भनेर बोलाउने। धराने मेयर हर्क साम्पाङको यो मन छुने भनाइ हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो कमेन्ट कमेन्ट बक्समा राख्न नभुल्नुहोला।